नेकपा माओवादी केन्द्रले स्थगित गरेको जागरण अभियान बुधबारबाट पुनः सुरु गरेको छ। झापाबाट सुरु भई 24 फागुनमा अचानक स्थगित गरिएको यो अभियान बाराबाट पुनः प्रारम्भ भएको हो। बुधबार अपराह्न बारामा स्थानीयले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई स्वागत गरेका छन् र त्यसपछि अभियानका कार्यक्रमहरू सुरु भएको माओवादी केन्द्रले जनाएको छ। बिहिबार बारामा नै कार्यक्रमहरू जारी रहनेछन् भने शुक्रबार पर्सामा हुनेछ। 7 र 8 गते बारा र पर्साको कार्यक्रम पूरा गरेपछि माओवादी नेताहरूको टोली 9 गते चितवन जाने कार्यक्रम छ। पूर्व पश्चिम राजमार्ग र हुलाकी मार्ग केन्द्रित यो अभियान बीचबीचमा विश्राम लिँदै सुदूरपश्चिमको कञ्चनपुर पुगेर सम्पन्न हुनेछ। यद्यपि पहिले तयार पारिएको तालिका प्रभावित भएको र नयाँ तालिका सार्वजनिक नगरिएकाले अभियानको समग्र कार्यक्रममा केही अनिश्चितता कायमै रहेको छ। केही समय अगाडि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आफ्नो तराई मधेस जागरण अभियान अचानक स्थगित गरी काठमाडौँ केन्द्रित हुने निर्णय गरेको थियो। झापाबाट सुरु भएको अभियान रोकेर माओवादी केन्द्र संघीय राजधानी केन्द्रित भएको थियो। राजावादी समूहहरू सक्रिय भएका कारण उक्त समयमा माओवादीले आफ्नो अभियानलाई रोकेको थियो। माओवादी स्रोतहरूका अनुसार अभियान स्थगित गर्नु अघि प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच टेलिफोन संवाद भएको थियो, जसमा राजावादीहरूको गतिविधि प्रमुख विषय थियो। यस संवाद पश्चात माओवादी नेताहरू काठमाडौँमा आन्तरिक छलफलमा जुटेका थिए। माओवादीले अभियान स्थगित गर्नुको पछाडि राजावादी गतिविधि प्रमुख कारण भए पनि सरकारप्रतिको बढ्दो असन्तुष्टि, प्रधानमन्त्रीको सम्भावित गतिविधिप्रतिको आशंकालाई पनि कारण मानिएको थियो। तर अहिले उक्त अभियान पुनः सञ्चालनमा आएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्नु अघि गहन समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। अभियानमा पुनः फर्किनुभन्दा अगाडि उनले संविधानलाई संशोधन गर्न हतार नगरी सबै राजनैतिक दल र शक्तिहरूको सहभागितामा व्यापक समीक्षा बहसको आवश्यकता रहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री दाहालले 17 वर्ष लामो संविधान निर्माणको एजेन्डा पूरा भएको सन्दर्भ उल्लेख गर्दै सबै सरोकारवालाहरूको सहमतिमा मात्र संविधान संशोधनले सही दिशा पाउन सक्ने धारणा राखे। प्रचण्डले संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउनु अघि व्यापक छलफल र सहमति खोज्ने नीतिमा जोड दिएका छन्।